यो कार्यक्रम 60 दिन हप्ता यसरी हामीले प्रार्थना गर्दै बिहान बिहान कठ्याङ्ग्रिने चिसोमा पनि उठेर प्रार्थना गर्दै हामी सम्पूर्ण टिम देश विदेशको लागि हरेक देशहरूको लागि प्रार्थना गर्दै यहाँसम्म आइरहेका छौँ र आज पनि हाम्रो लागि चाहिँ एउटा खुसीको समय भएर गएको छ। र अब हामी ढिला नगरिकन स्वागत सम्भाषणको लागि जानेछौँ। आउँदै हुनुहुन्छ भुटानबाट हामीहरूको आमा सुसन्ना प्रधान, उहाँलाई यो समय दिन चाहन्छु। साम 91 यहाँले रिसाइट गरेर हामीहरूलाई आशिष पुर्याउनुहुनेछ।
जय मसीह, म भुटानबाट बोलेको सुजना प्रधान।
आज हामी धेरै खुसी छौँ। हामीहरूको बिचमा हिजो मात्र हामीहरूको नेपाली भाषा दिवस हामीले मनायौँ अनि हामी धेरैले कविता लेख्यौँ, नेपाली भाषालाई हामीले एकदमै माथि उठायौँ अनि नेपाली भाषासँग साहित्यसँग प्रेम गर्ने व्यक्ति हामीहरूको बिचमा हुनुहुन्छ। Isn't it wonderful? हाम्रो लागि एकदमै आशिषको कुरा छ। सो नेपाली भाषा प्रेमी साहित्यसँग मितेरे गाँसे अमेरिकाबाट कविता वाचन गर्न आउँदै हुनुहुन्छ आदरणीय पास्टर केडी भण्डारी। आउनुहोस्, हामी सबैजना मिलेर यहाँलाई ताली बजाएर आज हामी स्वागत गर्नेछौँ। आदरणीय पास्टरज्यू, यहाँलाई स्वागत छ र हजुरको प्रस्तुति हामीहरूको बिचमा राखिदिनु होला। धन्यवाद।
परिस्थितिसँग सँगै मनस्थिति बदली गरौँ, खराब बानी त्याग गरी धार्मिकतामा सरौँ। संसारमा छौँ आयु लामो छोटो जस्तो होस्, संसारमा छौँ आयु लामो छोटो जस्तो होस्, सधैँ सकाल या अनिकाल येशूमा भर परौँ, परिस्थिति सँगसँगै मनस्थिति बदली गरौँ। यहाँहरू सम्पूर्णमा जुन जुन देशमा, जुन जुन ठाउँमा, जुन जुन माटोमा जस्तो परिस्थितिमा पनि हुनुहुन्छ, तर प्रभुसँग हुनुहुन्छ, सधैँ प्रार्थनामा जुट्नुहुन्छ। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह, साथसाथै नमस्कार पनि भन्न चाहन्छु। यहाँहरूमाझ म आज तपाईँहरूले मलाई यसरी योग्य ठहराएर तपाईँहरूको साथमा साहित्य सम्बन्धी कविता वाचन गर्नका निम्ति मलाई पनि निम्तो दिनुभयो। यसको लागि म धेरै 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 धन्यवाद दिँदै आभारी पनि छु र कवितालाई म उठाइहाल्छु, समय धेरै लिँदिनँ। आज तपाईँहरूको माझमा दुईटा कवितालाई उठाइरहेको छु। दुवै कविता गद्यमा छन्। एउटा ढुङ्गा छानेको छु। यो ढुङ्गा भन्ने बित्तिकै म ढुङ्गाको पुजारी होइन पनि भन्ने एउटा सङ्केत छ भने अर्को ठाउँमा एउटा ढुङ्गा यस्तो छानेको छु जसले मलाई जीवन दिएको छ। ढुङ्गा शब्दभित्र दुई प्रकारको अर्थ छ, कविताले प्रस्ट्याउनेछ। मौनताले मलाई चोट पुर्यायो, अरूलाई चोट पुर्याउने त्यो कस्तो मौनता। मौनताले मलाई चोट पुर्यायो, अरूलाई चोट पुर्याउने त्यो कस्तो मौनता। एक ढुङ्गा जसले मानिसहरूलाई ठेस लगाउँछ, एक ढुङ्गा जसले मानिसहरूलाई लडाउँछ। म ढुङ्गाको पुजारी हुनै सक्दिनँ, म ढुङ्गाको पुजारी हुनै सक्दिनँ, तर मैले एउटा ढुङ्गा छानेको छु। त्यो ढुङ्गा सियोनको बस्तीमा भेटेको छु। त्यस ढुङ्गाले नै म लज्जित हुनु पर्दैन, त्यस ढुङ्गाले नै म लज्जित हुनु पर्दैन। मैले छानेको त्यो ढुङ्गा अति अनमोल र अभूतपूर्व छ। हृदयको दीवारलाई मजबुत बनाउने हृदयको पार्टीमा कुनै ढुङ्गा बनेको छ, हृदयको पार्टीमा कुनै ढुङ्गा बनेको छ। मौनतालाई भङ्ग पार्यो अर्को धेरै बोलेर, मौनतालाई भङ्ग पार्यो अर्को धेरै बोलेर। मेरो अनुरोध छ तिमीलाई, हर्षले कराऊ, जोडले चिच्याऊ, खुसी हौ, तर कर्कशयुक्त शब्दहरू नछर। तिम्रो कुटिलतामा देश भाँचिनेछ, व्यवस्था मानेर धर्मी हुन खोज्छौ। ती दिन सकिएका छन्, तिम्रो सोच भित्रको बसाई माकुराको जालो जस्तो घर हुनेछ। सुत्न जाँदा धनी हुन सक्छौ, सुत्न जाँदा धनी हुन सक्छौ, जब ब्याउजिन्छौ सारा धन हराएको हुनेछ। भयभीत हुनेछौ, छटपटाउनेछौ, भयभीत हुनेछौ, छटपटाउनेछौ, मनमा आँधीले तुफान ल्याउनेछ। यसकारण शान्ति रहन सिक, मौनताले चोट अथवा धेरै बोलेर अशान्ति गर्यौ भने पाएको परमेश्वरको शक्तिबाट भाग्ने कोसिस गर्दैछौ रे। धीरता, धीरता, पढेर हुन्न गरेर देखाऊ। धीरता, धीरता, पढेर हुन्न गरेर देखाऊ। होसियार मानिसहरूले थप्पडी मार्नेछन्, भाग्यौ भने पछाडिबाट तिमीलाई प्रहार हुनेछ, भाग्यौ भने पछाडिबाट तिमीलाई प्रहार हुनेछ। यहाँहरूमा एउटा कवितालाई मैले सिद्ध्याएँ, अर्को कविता तुरन्तै वाचन गर्नेछु, जो हाम्रो जातिले पनि बाँच्नुपर्छ। हाम्रो जाति भन्दै गर्दा यो एउटा उच्चतम मानिएको जाति हुनसक्छ अथवा नेपाली जाति हुनसक्छ। तपाईँको अर्थले जे भन्छ तपाईँसँग रहन्छ र तपाईँले बुझ्न सक्नुहुन्छ। हाम्रो जातिले पनि बाँच्नुपर्छ। सम्पूर्ण पुस्ताको मृत्यु हुन्छ, सम्पूर्ण पुस्ताको मृत्यु हुन्छ। संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। विजय हासिल गर्नु छ भने एउटै छातामुनि रहनुपर्छ। विजय हासिल गर्नु छ भने एउटै छातामुनि रहनुपर्छ। तर यहाँ लगातार पराजित भइरहेका छन् जात र दर्जाको सीमा रेखा कोरेर। तर यहाँ लगातार पराजित भइरहेका छन् जात र दर्जाको सीमा रेखा कोरेर। नछुने जातले सिलाएका कपडा र जुत्ता, नछुने जातले सिलाएका कपडा र जुत्ता कुनै बहाना छैन, सबैलाई चल्छ। फलामका भाँडा, हतियार र गहना पनि चल्छ र हुन्छ। आखिर त्यही जातले बनाएको हुन्छ, आखिर त्यही जातले बनाएको हुन्छ। बनाउने टाढिन्छ, घृणामा पर्छ। बनाउने टाढिन्छ, घृणामा पर्छ। बनिएकोलाई मात्र प्रेम गर्छ, पवित्र ठान्छ। ठिक त्यस्तै सृष्टिकर्तालाई पन्साएर सृजित वस्तुलाई पुजेर रमाउँछ। माथिल्ला जातकाहरूले तल्ला जातको कुरा सुनेनन्, आज उच्च मान्यका जातले अन्य देवताहरूको अनुसरण गरिरहेका छन्। मानिसहरू अति हठी भएका छन्। परमप्रभुले तिनीहरूलाई बचाउन एउटा व्यक्तिलाई, परमप्रभुले तिनीहरूलाई बचाउन एउटा व्यक्तिलाई संसारमा पठाउनु भयो। तल्ला जातका मानिसहरूले चिने र परिवर्तन भए। तल्ला जातका मानिसहरूले चिने र परिवर्तन भए। माथिल्ला जातकाहरूले पिठ्यौँ फर्काउँछन्। अब कान खोल्नुपर्छ, आँखा उघार्नुपर्छ। अब कान खोल्नुपर्छ, आँखा उघार्नुपर्छ। हामीसँग किन यस्तो व्यवहार नभनुन् कसैले। जातीयतामा लडाइँ गर्ने, न्याय गर्ने हक हाम्रो होइन। जातीयतामा लडाइँ गर्ने, न्याय गर्ने हक हाम्रो होइन। हामी त मान्छे मात्र हौँ, हामी त मान्छे मात्र हौँ। हामीलाई बनाउने कोही अर्कै छ। हामीले पनि खोज्नुपर्छ, तिर्खाएको आभास हुनुपर्छ। हाम्रो माथिल्लो जात मरिरहेको छ, जीवित राख्नको निम्ति जहाँ परम प्रभुले नै डोर्याउनु हुनेछ। अब पनि परम प्रभु आफ्ना परमेश्वरलाई सम्झेनन् भने, अब पनि परम प्रभु आफ्ना परमेश्वरलाई सम्झेनन् भने चुनिएका र छानिएका जातिहरू पहाडको टापुमा बसालिएका हुनेछन्। जात र भातमा नै सीमित रहेर बस्नेहरूको जीवित परमेश्वरबाट पन्सिनेहरूको गति के होला? सामुद्रिक छालको गहिराईमा स्वाट्ट डुब्दै निसासिएर मर्दै गर्दाको गति कस्तो होला? सामुद्रिक जनावरको आक्रमणले भाग्दै गर्दा पिरुल्दाको अवस्था कस्तो होला? छिटो मैले जे गरेको छु त्यसै गर भन्छु म। अब आफ्नो पिताको विरुद्धमा होइन, चरण र शरणमा हुनुपर्छ, चरण र शरणमा पर्नुपर्छ। हाम्रो जातिले पनि बाँच्नुपर्छ स्वर्गीय प्रस्थानको निम्ति। हाम्रो जातिले पनि बाँच्नुपर्छ स्वर्गीय प्रस्थानको निम्ति। बाटो सत्य र जीवनलाई, बाटो सत्य र जीवनलाई पहिचानेको हुनुपर्छ। अवश्य हाम्रो जातिले प्रभु येशूलाई चिन्नुपर्छ।
माथिल्लो जाति ठानिएकाले, माथिल्लो जाति ठानिएकाले येशूलाई चिन्नुपर्छ। हाम्रो प्रार्थना छ, येशूलाई चिन्नुपर्छ, येशूलाई चिन्नुपर्छ। हाम्रो प्रार्थना छ, येशूलाई चिन्नुपर्छ, येशूलाई चिन्नुपर्छ। धन्यवाद, यहाँहरूले यो अवसर दिनुभयो। अनि जति पनि यो टिममा हुनुहुन्छ, यो ग्लोबल नेपाली प्रेयर ग्रुपभित्र, यहाँहरूलाई सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै म बिदा हुन्छु। धन्यवाद। जय मसीह।
अति गहन कविता वाचन गरिदिनु भयो, समाजको ऐना देखाइदिनु भयो। साँच्चै नेपाली भाषा आफैमा प्रबल, सबल र अब्बल छ भन्ने कुरा एकदमै सही छ अनि समाजमा घटिरहेको घटना देखाइदिनु भयो। आज हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। प्रभुले यसरी हामीलाई सुन्दर समय दिनुभयो। अब हामी
र विशेष गरिकन आजको यो महत्त्वपूर्ण दिनमा देश विदेशबाट छरिएर, देश विदेशबाट बटुलेर उपस्थिति हुनुहुने परमेश्वरका गुरुजनहरूलाई, प्रत्येक पवित्र जनहरूलाई म रेचल भण्डारी भुटानबाट ख्रीष्टीय अभिवादन, जय मसीह।
स्वर्गीय देशमा, लैलै स्वर्गीय देशमा विश्वास गर्नेलाई लानेछन् येशू बादलमा।
तपाईँहरूको माझमा छोटो वचन ल्याएर आउने मौका दिनुभयो अनि म छिटो छिटो वचनतर्फ लानेछु।
प्रभुलाई धन्यवाद चढाउँछौँ। हाम्रो नानीहरू साँच्चै भविष्यका होइनन्, वर्तमानका खाँबाहरू हुन्। अब हामी प्रभुको वचनबाट सुनौँ।
यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु र ग्लोबल नेपाली प्रेयर ग्रुपलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले धेरै लामो समयसम्म यसरी प्रार्थना सञ्चालन गर्नुभयो। पेन्डेमिकको समयमा विश्वभरिका विश्वासीजनहरूलाई समेट्नुभयो। प्रभुको महिमा भएको होस्। आज परमेश्वरलाई केन्द्रबिन्दुमा राखेर हामीले सेलिब्रेट गरिरहेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्।
Thank you, Pastor Joseph, for wonderful presentation.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पवित्र त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा।
आदरणीय पास्टर बुवालाई धेरै धन्यवाद छ। सम्पूर्ण जिएनपिसी परिवारको लागि प्रार्थना गरिदिनु भयो। सन्तोष तिरुवाजी हुनुहुन्छ युएसएबाट। यो समय पास्टर सन्तोष तिरुवाज्यूलाई।
प्रभु छोडेर कोही असल छैनन्।
ओहायो युएसएबाट पास्टर जोन शङ्कर विज्ञापन कार्यक्रमलाई अगाडि राखिदिनुहुनेछ।
कविता वाचनमा आदरणीय पास्टर केडी भण्डारीज्यूले असल प्रकारले र आजको समयमा मण्डलीहरूमा भइरहेको समस्यालाई मध्यनजर गर्दै एकदमै सान्दर्भिक कविता वाचन गर्नुभएको थियो। परमेश्वरले यहाँलाई पनि आशीर्वाद गर्नुभएको होस्। अझै मात्रामा कविताद्वारा होस् या कुनै मार्फतद्वारा परमेश्वरको महिमा गरिराख्नु भएको छ र गर्दै जानुहोस् भन्ने म तपाईँलाई आदर पनि गर्दछु।
पास्टर केडी।
हजुरहरूलाई सबैलाई जय मसीह।
अहिले मात्रै सुन्यो।
धन्यवाद, जय मसीह।
सबैलाई।